ल त हजुरहरूलाई फेरि पनि एउटा म भिडियो लिएर आएको छु, इन्फर्मेसन भिडियो, जानकारी। र अहिले चाहिँ म यहाँ सन्तोष भाइको दोकानबाट छु। यहाँ तयारी चल्दैछ, यसरी यहाँ भोजनहरू पाक्नुको लागि हो तयारी चल्दैछ। हुने हाम्रो माइजूहरू हुनुहुन्छ, उहाँहरूले आजको समय चाहिँ एकदमै सन्तोष भाइको फ्यामिलीलाई, फ्यामिली नै हो उहाँहरू पनि। अनि के को तयारी चल्दैछ भन्दा चाहिँ बताउ त भाइ, के को तयारी?
यो चाहिँ आजको चाहिँ ढलाई पर तरामेमको हुनुहुन्छ।
ढलाई है।
ढलाइको लागि यसो हल्का।
अन्त भाइले चाहिँ यसो गर्छ नि त, अब तपाईँहरूलाई एउटा जानकारी पनि कि अब यता वरिपरि नजिकतिर तपाईँहरूले अब यसो ढलाहरू गर्दाखेरि अब तपाईँहरूलाई खानाहरू पकाउनु ओर्नु अलिकति अब जग्गाहरू नभएर अलिकति असम्भव अब भयो भने यो भाइलाई कन्ट्याक्ट गर्दा हुन्छ, भाइले पकाइदिन्छ, मिलाएर गर्दा हुन्छ है खानाहरूमा होइन। त्यो ढलाईको प्याकेज बनाएर उसले चाहिँ पकाइदिन्छ।
त्यही भन्नुहोस्।
धेरै दिनदेखिको उसले यो काम गर्दै चाहिँ आएको छैन, एक दुईवटा चाहिँ भयो होला, सुरु गर्दैछ। तपाईँहरूले अब यसो सक्नुभयो भने चाहिँ भाइलाई, तपाईँहरूको घरकोमा जग्गा हुँदैन कतिकोमा होइन, त्यो भएर चाहिँ टाइम हुँदैन, अन्त चाहिँ सुबिस्ता है यो पनि एउटा तपाईँहरूको लागि। कस्तो ढलाई भन्दाखेरि चाहिँ सेलेब ढलाई जुन चाहिँ अब बिल्डिङको ढलाईहरू हुन्छ, त्यसमा चाहिँ अब भाइहरूलाई चाहिँ अब प्याकेज बनाएर उसले नै सबै कुरो म्यानेज गर्छ, खानेकुरो अब मासु भातदेखिको लिएर अब चियाहरू होइन, एक टाइम बिहानको लागि अब खाजा, त्यहाँदेखिको बेलुका ढलाइसकेर खाना मासु भात के के अब तपाईँहरूले जस्तो प्याकेज बनाउनुहुन्छ त्यस्तै हुन्छ। अनि पैसा पनि उसले सबै ढलाईको पेमेन्ट गरिदिन्छ भने त है खुसी हुन्छ होला नि त मालिक। यसरी ढलाई गरिरहेको छ। यस्तो ढलाईको चाहिँ सबै कुरोहरू चाहिँ हेर्नु सक्नु आँटेछ ढलाई। पुरा भोक आएको छ क्या, मजाले खाँदैछ त खाना।
ओइ तिमीहरू यता आएर उज्यालोमा खानु नि।
हाल्नुपर्छ नि यो भरे भोलि पर्सि। यता प्योर भेजहरू रहेछ नि त हौ साथीहरू। लु त अब यसरी चाहिँ हामी ढलाई गऱ्यो भने चाहिँ यसरी खानाहरू पनि एकदम मिलाएर चाहिँ हल्का दामी हौ। सब्जी कसले पकाएको यो सब्जी? कसले पकाएको यो सबै?
यो चिकन चाहिँ मैले बनाएको है, यो रानिया भान्जीले बनाएको।
ए हो, यो चटनी सपोर्टर हाम्रो माइजू मामहरू।
हेलो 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 मिलन भाइ।